संविधानको भाग 5 मा के भनिदियो भने राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने ठाउँमा राज्यको संरचना भन्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तह गरी तीन तहको हुनेछ। सङ्घीय कार्यपालिका एउटा तह हो, प्रदेश कार्यपालिका अर्को तह हो, स्थानीय तह अर्को तह हो। तर यही संविधानले कहाँ कन्फ्युजन क्रिएट गरिदियो गरिदिनु चाहिँ भने यो विभिन्न ठाउँले हेर्दाखेरि यो सङ्घीय कार्यपालिका अनि यो सङ्घीय कार्यपालिका तिनै तहलाई सरकारको रूपमा कसरी मान्छ यसको च्याप्टरले चाहिँ भने सङ्घीय कार्यपालिका र सङ्घीय व्यवस्थापिका भन्छ, प्रदेश कार्यपालिका प्रदेश व्यवस्थापिका भन्छ, स्थानीय कार्यपालिका स्थानीय व्यवस्थापिका भन्छ। भन्नुको मतलब तिनै तहमा सरकार छन्, कानुन निर्माताहरू पनि छन् भन्ने नै यो संविधानको मूल पाइन्छ। र यो तह भनेको स्थानीय मात्रै तह होइन, सङ्घ एउटा तह हो, प्रदेश अर्को तह हो, स्थानीय तह अर्को तह हो। र तिनैमा तिनटै च्याप्टरमा के भन्यो त भन्नाले सङ्घीय कार्यपालिका च्याप्टरको शीर्षकमै सङ्घीय व्यवस्थापिका कानुन निर्माण गर्ने शीर्षकमै होइन, त्यसै गरेर प्रदेश कार्यपालिका प्रदेश व्यवस्थापिका, स्थानीय कार्यपालिका स्थानीय व्यवस्थापिका भन्यो। अब कहाँनिर गएर कन्फ्युजन छ फेरि भने यो संविधान अब फेरि संशोधन बेलामा केही चिज आउला, त्यस बेला अब यसका ड्राफ्टका विज्ञहरूसँग बसेर सल्लाह गर्नु पर्ला होइन। अब कहाँनिर गएर कन्फ्युजन गरिदिन्छ भनेदेखि अधिकारको बाँडफाँडमा यो अनुसूची बनेको छ नि, अनुसूचीमा गएर के कन्फ्युजन क्रिएट चाहिँ गरिदिएको छ भने हामीले बुझिराख्नुपर्छ। हामी अब संविधान बमोजिम नै बनाउने हो, संविधानमा कन्फ्युजन छ भने त्यसलाई संशोधन गरेर क्लियर गर्दै जानुपर्ने त हो नि त।